दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अस्वस्थ भएका छन्। रवि लामिछानेको स्वास्थ्यमा समस्या भएको छ। ट्रमा सेन्टरका टोलीले जाँच गर्दैछन्। यसबारे विशेष रिपोर्ट छ। अस्थिरताका रोगीहरू सरकार ढाल्न चहल पहल गर्दैछन् भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भनाभन भएको छ। यसबारे विशेष रिपोर्ट छ। आकाशतिर फर्किएर नथुक्न एमाले काङ्ग्रेसलाई चेतावनी दिएको छ। दुर्गा प्रसाईले नयाँ दल खोल्ने घोषणा गरेका छन्। आफूलाई इन्काउन्टर गर्न लागेको पनि उनले खुलासा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। मैले सदस्यता नवीकरण गरेको छु, यो अधिकार कसैले खोस्न सक्दैन भन्दै विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई चुनौती दिएकी छिन्। विद्याको स्वागतका लागि विराटनगर विमानस्थलमा मन्त्रीदेखि एमाले नेताहरूको समन लर्को लागेको छ। यसले केपी शर्मा ओलीलाई दरै झड्का दिएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अस्वस्थ बनेका छन्। उनलाई ट्रमा सेन्टरका डाक्टरहरूको टोलीले जाँच गरिरहेको छ। रूपन्देहीबाट ललितपुरको नक्खु कारागार सारिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या देखिएको छ। भारत भ्रमणबाट फर्किने बित्तिकै रवि लामिछानेलाई भेट्न कारागार पुगेका उपसभापति डीपी अर्यालले उनलाई केही स्वास्थ्य समस्या देखिएको बताएका हुन्। आज म भेट्न पुग्दा उहाँको स्किन केही फरक भएको पाएँ। पहिलेको भन्दा उहाँको स्किन फरक देखिएको छ। अर्यालले भने, मैले उहाँको स्वास्थ्य जाँच आवश्यक छ भनेर जेल प्रशासनलाई जानकारी गराएँ। जेलरले उहाँलाई बाहिर लैजाँदा सुरक्षा चुनौती हुने भन्दा हुँदै भन्दै डाक्टरलाई यहीँ बोलाउन सुझाव दिएका हुन्। अहिले ट्रामा सेन्टरबाट जाँचको लागि डाक्टर टोली नक्खु पुगेका छन्। रूपन्देही कारागारमा रहँदा घाममा निस्किन नदिएकै कारण त्यस्तो भएको हुन सक्ने उपसभापति अर्यालले अनुमान गरेका छन्। रूपन्देही कारागारमा रहँदा रवि लामिछाने कोठाबाट बाहिर निस्किन पाउँदैनथे। आफूहरू भेट्न जाँदा पनि अँध्यारो कोठामा बस्ने भएका कारण रवि लामिछानेको स्किन खास फरक नदेखिएको र अहिले खुल्ला ठाउँमा भेट्न त्यहाँ देखिएको परिवर्तन देखिएको उनले बताएका छन्। उनले आज पहिलो पटक सभापति रवि लामिछानेसँग बाहिर खुल्ला ठाउँमा भेट्न पाएको बताएका छन्। सो क्रममा उनले रवि लामिछानेसँग समसामयिक तथा राजनीतिक कुराकानी गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, निकै दुःखद खबर छ, रवि लामिछाने अस्वस्थ भएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईले दल खोल्ने घोषणा गरेपछि राजनीतिक दलहरू अतालिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। जेलबाट छुटेपछि आइतबार पहिलोपटक पत्रकार सम्मेलन गरे मार्फत दुर्गा प्रसाईले दल खोल्ने घोषणा गरेका हुन्। आफू एक सफल व्यवसायी भए पनि देश र जनताको आवश्यक अवस्था ठुलो ठुलो हेरेर बस्न नसकेकाले राजनीतिक दल खोल्ने निश्चय गरेको उनले दावी गरेका छन्। म राजनीतिक चेत बोकेको एक सफल व्यवसायी हुँ। देशको वर्तमान अवस्था, देश र जनतामाथि भएको लुटपाट तुलु तुलु हेरेर बस्न शान्ति र अमैचनको अनुभूति मैले गर्न सकिनँ। मेरा लागि म परिवार भन्दा पनि नेपाल र नेपाली प्राथमिकताका विषय बन्न पुगेका छन्। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिकको रक्षाका लागि म लगायत हाम्रो अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ, दुर्गा प्रसाईले बताएका छन्। त्यो दिन नभागेको भए मलाई इन्काउन्टर गरिदिन्थे भन्दै उनले बताएका छन्। दिल्ली बजार कारागारबाट 2 साता अघि मात्र छुटेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोमबार पत्रकार सम्मेलन गर्दै राजनीतिक दल खोल्ने घोषणा गर्ने बताएसँगै यस्तो बताएका हुन्। दुर्गा प्रसाईले आफ्नो समय आएपछि देशमा भ्रष्टाचार र बदमासी गर्ने कोही पनि भाग्न नपाउने दावी गर्दै भने, मलाई नेपाल चाहिएको छ, मलाई किन्न कोसिस भयो।
त्यो दिन म नभागेको भए इन्काउन्टरमा यिनीहरूले मारिदिन्थे, जुन दिन राजा ल्याउने आन्दोलन हुँदै थियो। मैले नेपालको जेल सबै देखेको छु। मेरो दिन आएपछि तिमीहरू भाग्न पाउँदैनौ। एक दिन सर्वहारा भुइँ मान्छेको दिन आउने दुर्गा प्रसाईले बताएका छन्। उनले आफूले अहिलेसम्म 78 दिन हिरासतमा बसेको अनुभव सुनाउँदै राजनीतिक क्षेत्र देशको हितलाई प्राथमिकतामा राखेर अब सक्रिय राजनीतिमा लाग्ने बताएका छन्। म राजनीतिक चेत बोकेको सफल व्यवसायी हुँ। मेरा लागि अब मेरो परिवार सबैभन्दा नेपाल हो, परिवारभन्दा ठुलो नेपाल भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश विपरीत नेकपा एमालेका नेता कार्यकर्ताहरूले विद्यादेवी भण्डारीलाई स्वागत गर्न लर्को लागेका छन्। विद्यादेवी भण्डारीको स्वागतका लागि विराटनगर विमानस्थलमा एमालेका मन्त्रीदेखि एमाले नेताहरूसम्मको लाइन रहेको हो। कोशी प्रदेशका मन्त्री र नेकपा एमालेका नेताहरूको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विराटनगर विमानस्थलमा लाम लागेर स्वागत गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार विराटनगर विमानस्थलमा उत्रिँदा कोशी प्रदेशकी राज्यमन्त्री सिर्जना राई स्वागतका लागि बुके बोकेर पुगेकी हुन्। यस्तै एमालेका नेता विनोद ढकाल पनि विमानस्थल पुगेका हुन्। विद्यादेवी भण्डारीको स्वागतका लागि नेकपा एमाले मोरङ जिल्ला सचिव सोमराज थापा पनि विमानस्थल पुगेका हुन्। दर्शक नेता एमाले जिल्ला अध्यक्ष अजम्बर राई भने स्वागतमा देखिएनन्। विद्यादेवी भण्डारीलाई स्वागत गर्न पुगे सय हाराहारीमा अधिकांश नेकपा एमालेका कार्यकर्ताहरू थिए। एमालेको साउन 5 र 6 मा बसेको नवौं केन्द्रीय कमिटी बैठकले विद्यादेवी भण्डारीलाई पार्टीमा आउन निषेध गरेको थियो। उनको सदस्यता समेत खारेज गरेर अध्यक्ष केपी शर्मा ओलीले पार्टीका कुनै पनि गतिविधिमा सहभागी नहुन र नदिन कडा निर्देशन दिएका थिए। अब केपी शर्मा ओलीले कतिजनालाई पार्टीबाट निष्कासन गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू अझै पनि नेकपा एमालेकै कार्यकर्ता रहेको बताएका छन्। पार्टीसँगको सम्बन्धबारे विभिन्न प्रश्न उठिरहेका बेला उनले आफूलाई नेकपा एमालेसँगको पुरानो सङ्गठनात्मक नाता कसैले खोस्न नसक्ने दावी गरेकी छन्। मैले सदस्यता नवीकरण गरेको छु, यो अधिकार कसैले खोस्न सक्दैन, विद्यादेवी भण्डारीले बताइन्। सोमबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै भण्डारीले भनिन्, म नेकपा एमालेकै कार्यकर्ता हुँ। एमालेकै तर्फबाट राष्ट्रपति निर्वाचनमा भाग लिएर निर्वाचित भएकी हुँ। आज पनि म त्यही हुँ। पार्टीले औपचारिक रूपमा के निर्णय गरेको छ मलाई थाहा छैन, तर मेरो सङ्गठनात्मक पहिचान नेकपा एमाले नै हो। उनले एमालेको केन्द्रीय समितिले सदस्यता खोसेको भन्ने हल्ला असत्य भएको दावी गरिन्। 35-36 वर्षदेखि मैले पार्टीसँग निरन्तर यात्रा गरेकी हुँ। उनले भनिन्, राष्ट्रपतिको कार्यकाल सकिएपछि पनि मैले सदस्यता नवीकरण गरेको छु। यो अधिकार कसैले खोस्न सक्दैन। पार्टीले उनलाई केवल पूर्व राष्ट्रपतिका रूपमा मात्र लिने भन्ने अभिव्यक्तिप्रति भण्डारीले प्रत्यक्ष टिप्पणी नगरे पनि आफू कुनै पनि छलफलका लागि खुल्ला रहेको बताएका छन्। राजतन्त्र र गणतन्त्र बीचको तुलनात्मक प्रश्नमा उनले राजा भनेको व्यक्ति भएको तर राष्ट्रपति भएको एउटा पद भएको तर्क गर्दै नेकपा एमालेमै आफू रहेको उनले बताएकी हुन्। दर्शकवृन्द, यसैबीच 2084 सालको चुनावमा एकल बहुमत ल्याएर काङ्ग्रेसको नेतृत्व सरकार बनाउनु पर्ने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा एकल बहुमत ल्याएर सरकार बनाउने गरी लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। पार्टीका शुभेच्छुक संस्था सामान्य विभागको कार्यक्रमलाई सम्बोधन गर्दै पुराना पार्टीहरूले केही गर्न सक्दैनन् भनी अतिरञ्जित भाष्य निर्माण गरी समाजलाई तीव्र भ्रमित पार्ने कोसिस भइरहेको पनि बताएका छन्। उनले भने, यस्ता भाष्यलाई चिर्दै हामी सशक्ति र क्रियाशील हुन आवश्यक छ। पार्टीका शुभेच्छुक संस्थाहरूलाई क्रियाशील र गतिशील।